चुनावी सभामा जाने क्रममा भोजपुरमा एमाले नेता शेरधन राईको गाडीमा बम प्रहार, सुरक्षा गार्ड घाइते। आगामी प्रदेश र प्रतिनिधिसभा निर्वाचनमा मत खसाल्न आतुर म्याग्दीका विद्यार्थी यो पटक पनि परिवर्तनको पक्षमा। तनहुमा महिलालाई भोट बैंकको रूपमा मात्र प्रयोग गर्दै आएको नेत्रीहरूको गुनासो। सिरियाको एलेप्पो सहर स्थित व्यस्त सहरमा हवाई आक्रमण हुँदा कम्तीमा 53 जनाको मृत्यु। र एसियन कप फुटबल छनौटको पाँचौं खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म लक्ष्मी। समाचार अब विस्तारमा।
भोजपुरमा आज बिहान एमाले नेता एवं पूर्व सूचना तथा संचार मन्त्री शेरधन राईको गाडीमा बम प्रहार भएको छ। चुनावी सभामा जाँदै गर्दा ट्याम्के मयुङ गाउँपालिका 6 स्थित गुम्बामा बिहान 10 बजे अपरिचित समूहले बम हानेको राईका संचार संयोजक ध्रुव सुवेदीले जानकारी दिनुभयो। बमको छर्रा लागेर निजी सुरक्षा गार्ड दिल्ली देवकोटा घाइते भएका छन्। प्रतिकारमा सुरक्षा गार्ड देवकोटाले 14 राउन्ड हवाई फायर गरेका छन्। बम प्रहार गर्ने समूहको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गीतनारायण चौधरीले बताउनुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले प्रदेश नम्बर 1 का सहसंयोजक एवं भोजपुर 1 का प्रदेशसभा सदस्य उम्मेद्वार पूर्व मन्त्री शेरधन राईमाथि भएको सांघातिक आक्रमणको भर्त्सना गर्नुभएको छ। निर्वाचन प्रचारको क्रममा रहेका उम्मेद्वारमाथिको आक्रमणलाई आफ्नो पार्टीले सिंगो एमाले पंक्तिमाथिको आक्रमणको रूपमा लिएको ओलीको भनाइ छ।
चुनावलाई धेरैले अनेक कोणबाट विश्लेषण गर्छन्। पक्ष विपक्षका तर्क वितर्क पनि सुन्नुपर्छ चुनावका बेला। अधिकांशले चुनावमा आफ्नो मत मात्र जाहेर गर्दैनन्, परिवर्तनको झिनो आशा पनि सँगै खसाल्छन् मतपेटिकामा। म्याग्दीको बेनी बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत विद्यार्थी पनि यसपटक परिवर्तनकै पक्षमा उभिएका छन्।
म्याग्दी सदरमुकाम बेनीलाई दुवैतिरबाट घेरेका कालीगण्डकी र म्याग्दी खोलामा संविधान सभा निर्वाचन यता धेरै पानी बगिसके, बग्न बाँकी छ त त्यति बेलै नेताहरूले बाँडेका विकासे नारा र भाषणका पुलिन्दा। त्यति बेला मल्लाजको भिर छेड्ने चर्का नारा लगाउनेहरू लाखापाखा लागिसके, तर बेनी आफ्नै गतिमा छ। त्यसैले परिवर्तन चुनावको मुख्य नारा भएको छ यतिखेर म्याग्दीमा। सदरमुकाममा अध्ययनरत युवा विद्यार्थी परिवर्तनको यिनै आकांक्षा बोकिरहेका छन्। परिवर्तन आफै नहुने भएकाले यसपटक आफैबाट सुरु गर्ने योजनामा उनीहरू छन्। स्नातक अध्ययनरत कल्पना छेत्री, लक्ष्मी श्रीपाइली र भावना छेत्रीको चुनाव बारेको बुझाइ समान छ।
ए नेपालमा रोजगारी खुलाइदियो भने सबैले रोजगारी पाउन पायो भने, दुर्गम ठाउँहरूमा नि त्यही रोडहरू पुऱ्याइदियो भने।
3-4 हजारको जब पाउनको लागि नि कति गाह्रो छ। आफ्नो लागि भन्दा पनि जनताको लागि र देशको लागि विकास गर्ने जस्तो मान्छेलाई भोट दिन राम्रो लाग्छ।
युवाहरू नउठ्यो भने चाहिँ गर्ने त युवाले नै हो नि जसरी नि। अब बुढाहरू आउँछन् गर्छन्, केही समय गऱ्यो भने छोडिदिने हो, गर्ने त युवाहरूले नै हो नि जसरी नि।
उम्मेद्वारको सामाजिक, आर्थिक र राजनीतिक छविको पनि लेखाजोखा गरेर यी युवा बसेका छन्। म्याग्दीमा स्थानीय तह चुनावपछि थपिएका 4065 मतदाता मध्ये अधिकांश युवा भएकाले पनि यिनीहरूको मत निर्णायक हुने अपेक्षा गरिएको छ। निस्मा कुँवर, योगराज शर्मा र प्रकाश शर्मालाई यसपटक युवाको पक्षमा काम गर्नेलाई भोट हाल्न मन छ।
पहिलोचोटि भोट हाल्दैछु। एकदमै एक्साइटेड छु, खुसी छु, किनकि यो भनेको हामीले पाउने एउटा अधिकार पनि हो।
धेरै बुढापाकाहरूलाई त हाल्ने त हालिँदैन, त्यो एकचोटि चान्स पाएको बेलामा यसो राम्रो मान्छे हेरेर भोट हाल्ने हो क्या, विश्वास त लाग्दैन भए पनि।
एकदमै उत्साहित छु। अब आफूले पाएको मतको सदुपयोग गर्न पाएको छु होइन। जसले अब काम गर्न सक्छ, आफ्नो देशको विकास गर्न सक्छ, ठाउँको विकास गर्न सक्छ, त्यसलाई युवाहरूलाई प्राथमिकता चाहिँ तिनीहरूले नि अब गयो भने त अब बुढो भएको मान्छे त अब गए सक्यो होइन। अबको जेनेरेसन चलाउने भनेको त नयाँ युवाहरूले नै हो।
विद्यार्थीहरूले परिवर्तनको पक्षमा मत जाहेर गरिरहँदा म्याग्दी क्याम्पसका सहायक प्रमुख श्रीधर सुवेदी जिल्लाका आम मतदाताको बुझाइ र उनीहरूको प्राथमिकता यसरी केलाउँछन्।
तर यहाँको अपेक्षा भनेको पूर्वाधार नै हो। सम्भावना भनेको पर्यटन क्षेत्र, हिमाल लगायत राम्रा पर्यटकका सम्भावनाहरू यहाँ छन्। खानी पनि छ, डुङ्गा खानीहरू, फलाम खानी पनि, त्यसको पनि विकास गरियोस्, त्यसलाई व्यावसायिकरण गर्न सकियोस् भन्ने अपेक्षा यहाँका जनताहरूको छ।
रोम एकै दिनमा बनेको होइन, कसै न कसैले कहीँ न कतैबाट सुरुवात गर्नै पर्छ। जित हारलाई पूर्णतः प्रभावित पार्न नसक्ने भए पनि यसपटक भने म्याग्दीका युवा मतदाता क्रमभङ्गताको पक्षमा उभिने स्पष्ट देख्न सकिन्छ। रेडियो कान्तिपुरका लागि सहकर्मीहरू केशु लामिछाने र घनश्याम खड्काका साथमा पवन आचार्य, बेनी, म्याग्दी।
तनहुमा आगामी मंगिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको उम्मेद्वारी नगण्य भए पनि निर्णायक भोट भने उनीहरूकै छ। जिल्लाको दुईवटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ करिब 2 दर्जनको उम्मेद्वारी परे पनि महिलाको संख्या एकजना मात्रै छ। प्रत्यक्षतर्फ उम्मेद्वार नबनाएर महिलालाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने दलहरूले भोट ब्याङ्कको रूपमा मात्रै दलहरूले प्रयोग गर्न खोजेको जिल्लाका स्थानीय महिला नेत्रीहरूले गुनासो गरेका छन्। एक रिपोर्ट।
दलहरूले अधिकांश निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ महिलाहरूलाई उपेक्षा गरेको गुनासो बढिरहेका बेला त्यसको नियति तनहुमा पनि देखिएको छ। तर यहाँ पुरुषभन्दा महिला मतदाताको संख्या बढी छ। कुल 2,11,389 मतदाता मध्ये 53.74% अर्थात 1,12,194 मत महिलाको मात्रै छ। चुनाव जित्न आफूहरू सक्षम रहे पनि दलहरूले विश्वास नगरेको एमाले जिल्ला सचिव भगवती नेउपानेले गुनासो गर्नुभयो। आफू टिकट पाउन योग्य छु भन्ने भावनाको कमी भएकाले पनि महिलाले चुनावमा टिकट नपाएको नेउपानेको भनाइ छ।
तनहुँकै हकमा भन्ने हो भने पनि क्लेमै गर्ने सन्दर्भमा चाहिँ मैले पाउँदिनँ के अरे टिकट, अब त्यो जति दावा गरे पनि जति इच्छा राखे पनि पाइँदैन के अरे भन्ने खालको सोचाइ भयो। पाइँदैन भन्ने खालको अवस्था भएपछि विश्वास नै नभए पछाडि दावा गर्ने कुरा पनि त्यति साह्रै भएन।
व्यास नगरपालिकाका उपमेयर एवं कंग्रेस नेत्री मीरा जोशी दलहरूले भोट ब्याङ्कको रूपमा मात्रै महिलालाई प्रयोग गरेको गुनासो गर्नुहुन्छ। समानुपातिक तर्फ महिलाको सुनिश्चितता भए पनि प्रत्यक्षतर्फ भने पार्टीको कमजोर क्षेत्रमा मात्रै टिकट दिएर अल्झाउने गर्दा आफूहरूले उचित अवसर पाउन नसकेको गुनासो गर्नुभयो।
जित्ने ठाउँमा महिलालाई कहिल्यै पनि त्यो टिकट प्राप्त हुँदैन। जहाँ जहाँ हार्ने ठाउँ छ त्यहाँ मात्रै दिइन्छ। अहिले जति छन् ती पार्टीहरूले कुन महिलालाई टिकट यसरी सहज तरिकाले सरल तरिकाले महिलालाई नै हामीले टिकट दिनुपर्छ भनेर मान्यता बोकेका छन् र स्थानीय तहमा गर्दाखेरि पनि उपप्रमुखमै मात्रै सीमित भएको हामीले देखिरहेका छौँ।
नेपाली कंग्रेसकी नेत्री एवं जिल्ला समन्वय समितिकी उपप्रमुख पवित्रा पौडेलले स्थानीय तहमा महिलाको उम्मेदवारी बाध्यकारी बनाएका दलहरू प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारीमा भने चुकेको बताउनुहुन्छ।
उम्मेदवार भएको हामी जित्थ्यौँ, हामीसित त हिक्मत पनि छ, हामीसित जनता पनि छन्। स्थानीय निकायमा धेरै दिदीबहिनीहरूले पाउनु भएको छ र अहिले समानुपातिकमा धेरै राखेका छौँ। प्रत्यक्षमा महिलाहरू लडेर जित्न चाहिँ गाह्रो हुन्छ कि भन्ने खालको पार्टीको बुझाइ अनि उहाँहरूले हामीलाई पनि मिलाएर समानुपातिकमा राख्नु भएको छ।
महिला मतदाताको संख्याका आधारमा प्रत्यक्ष उम्मेद्वारमा सहभागिताको अवसर नदिँदा जिल्लाका अधिकांश सक्षम नेत्रीहरूले समानुपातिकमा चित्त बुझाउनु परेको छ। आगामी निर्वाचनमा भने समान अवसर पाउने आशामा रहेका अधिकांश नेत्रीहरू भन्छन्, अहिलेको व्यवस्था सुधार र नेतृत्वलाई दबावको लागि सामूहिक अभियान चलाउँछौं। रेडियो कान्तिपुरका लागि प्रताप राणा र अनिल परियारका साथमा दिवा भट्टराई, दमौली, तनहु।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति नजिकिएसँगै प्रदेश नम्बर 1 मा पर्ने सीमावर्ती जिल्लाहरूमा सुरक्षा निगरानी बढाइएको छ। पूर्वका मोरङ, सुनसरी, झापा लगायतका जिल्लामा नाकाहरूबाट आउजाउ गर्नेहरूमाथि सुरक्षाकर्मीले सूक्ष्म निगरानी गर्न थालेका छन्। सीमा नाका हुँदै साना हतियार भित्रने क्रम बढेको सन्दर्भमा यसलाई रोक्नेतर्फ पनि प्रहरीले विशेष ध्यान केन्द्रित गरेको छ। सीमानाका भएर आवत जावत गर्ने व्यक्तिहरू र सवारी साधनहरूको समेत सूक्ष्म जाँच भइरहेको प्रहरीले जनाएको छ। चुनावका बेला सुरक्षा अवस्था खलबल्याउने गतिविधि हुन सक्ने भएकाले निगरानी बढाइएको 1 नम्बर प्रदेशका प्रहरी कार्यालयका एक अधिकृतले बताए। यसैगरी सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप रोक्न प्रहरीको विशेष टोली नै परिचालन गरिएको छ। सम्बन्धित जिल्लाको सुरक्षा समितिको बैठक बसेर आफ्नो क्षेत्रको संवेदनशीलता अध्ययन गरी त्यसै अनुसारको सुरक्षा योजना बनाउने काम भइरहेको छ।
दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। विभिन्न चार लट गरी निर्माण सुरु भएको आयोजनाको करिब 92% निर्माण सम्पन्न भएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। आयोजनाको मुख्य ठेकेदार कम्पनी चिनिया कम्पनी सिनो हाइड्रोले सिभिल निर्माण करिब 95% सम्पन्न गरेको छ। कुल 8.2 किलोमिटरको मुख्य सुरुङमध्ये अब 15% मात्रै काम बाँकी रहेको र बाँध निर्माणको 90% माथि काम भइसकेको नेउपानेले बताउनुभयो। 2068बाट निर्माण सुरु गरिएको आयोजना 2074 असारसम्म सम्पन्न गरिसक्नुपर्ने भए पनि भूकम्प र तत्कालीन नाकाबन्दीका कारण 2 वर्ष पर धकेलिएको हो। अहिले भने पुष्पलाल मार्गको लामो साघु जिरी सडक खण्ड स्तर वृद्धिका कारण हेभी वेट भएका सामान ढुवानीमा समस्या परेको र कामदार समेत अभाव रहेकाले निर्धारित समयमै सम्पन्न गर्न समस्या पर्ने नेउपानेले बताउनुभयो। पछिल्लो पटक आयोजनाको म्याद आगामी असार मसान्तसम्म तोकिएको छ।
यो बीचमा अन्य केही अवरोध नआए आयोजनाको सम्पूर्ण निर्माण कार्य आगामी असोज कार्तिकसम्ममा सम्पन्न गरी मंसिरबाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको नेउपानेको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको विद्रोही नियन्त्रित क्षेत्रमा भएको हवाई आक्रमणमा कम्तीमा 53 जनाको मृत्यु भएको छ। एलेप्पोको एक व्यस्त बजार लगायत 4 क्षेत्रमा आक्रमण भएको हो। सो आक्रमण सिरिया सरकार वा रुसी समर्थक कसले गरेको हो भन्ने बारे खुल्न नसकेको बीबीसीले उल्लेख गरेको छ। आक्रमणबाट 100 बढी पसलहरू रहेको बजार पूर्ण रूपमा क्षतिग्रस्त भएको अधिकारवादी सङ्घ संस्थाहरूले जनाएका छन्।
म्यानमार सेनाले रोहिंग्या संकटमा आफू दोषी नरहेको भन्दै सबै आरोपहरूको खण्डन गरेको छ। आन्तरिक अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै म्यानमार सेनाले रोहिंग्या मुस्लिम समुदायका सर्वसाधारणको हत्या, बलात्कार, घर आगजनी र लुटपाटमा संलग्न रहेको भन्ने आरोपको खण्डन गरेको हो। समुदायलाई नै निमिट्यान्न पार्न खोजिएको भन्ने संयुक्त राष्ट्रसंघको आरोपलाई सेनाको यो प्रतिवेदनसँग बाँझिएको बीबीसीले उल्लेख गरेको छ। सेनाले रोहिंग्याका हजारौं सर्वसाधारणसँग गरिएको सोधपुछका आधारमा सो प्रतिवेदन तयार पारेको बताएको छ। सोही समुदायका अतिवादी लडाकुले त्रास फैलाएर रोहिंग्यालाई देश छाड्न बाध्य पारेको सेनाको आरोप छ। मानवाधिकारवादी संगठन एमनेस्टी इन्टरनेसनलले भने सेनाको सो प्रतिवेदन आफ्नो कालो कामलाई ढाक्ने प्रयास मात्रै भएको आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप छनौट फुटबल अन्तर्गत आफ्नो पाँचौं खेलमा नेपालले आज फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा अपराह्न 2 बजे सुरु हुनेछ। 4 खेलको समाप्तिमा 1 अङ्कसहित नेपाल तालिकाको पुछारमा छ। समान खेलबाट फिलिपिन्सको 8 अङ्क छ। नेपाल विरुद्धको खेलमा जित हात पारे फिलिपिन्स पहिलो पटक एसिया कपका लागि छनौट हुनेछ। यसअघि मनिलामा भएको पहिलो खेलमा फिलिपिन्स 4-1 ले विजयी भएको थियो। फिफा वरीयतामा नेपालभन्दा 59 स्थान माथि रहेको फिलिपिन्स नेपाल विरुद्ध उच्च मनोबलका साथ मैदानमा उत्रनेछ। नेपाल भने घरेलु मैदान र दर्शकको फाइदा उठाउँदै जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रनेछ। यसैबीच नेपाली राष्ट्रिय टोलीका कप्तान अनिल गुरुङले फिलिपिन्स विरुद्धको खेलपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने भएका छन्। सन् 2007मा ओमान विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका गुरुङले 10 वर्षपछि अन्तर्राष्ट्रिय खेलबाट औपचारिक रूपमा बिदा लिने भएका हुन्।
मलेसियामा जारी ACC under 19 Asia Cup cricket अन्तर्गत नेपाल र मलेसिया बीचको खेल सुरु भएको छ। क्वालालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा लगातार वर्षाले प्रभावित खेल केही बेर अघि सुरु भएको हो। 24 ओभरमा छोटाइएको खेलमा टस जितेको नेपालले अहिले बलिङ गरिरहेको छ। सेमिफाइनल प्रवेशका लागि नेपाल र मलेसिया तथा बंगलादेश र इन्डिया बीच दुवै खेल महत्वपूर्ण रहेका छन्। समूह एमा बंगलादेश 4 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल र इन्डियाको समान 2-2 अङ्क छ। यद्यपि राम्रो रन रेटमा इन्डिया समूहको दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। युएई र अफगानिस्तान बीचको खेलले समूह बीबाट अन्तिम 4मा पुग्ने टोलीको टुङ्गो लगाउनेछ।
दोस्रो शताक्षी गोल्ड कप फुटबल आजदेखि सुरु हुँदैछ। मङ्सिर 7 गतेसम्म चल्ने प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली झापा 11 र पोखरा 11 बीच प्रतिस्पर्धा हुनेछ। खेल झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको मैदानमा अपराह्न 2:30 बजे सुरु हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 6 ए डिभिजन क्लब, 1 विदेशी र आयोजक सहित 10 टिमको सहभागिता रहने आयोजक 87 स्पोर्टिङ क्लबका अध्यक्ष रमेश लावतीले जानकारी दिनुभयो। आयोजकले यस वर्ष गोल्ड कपको पुरस्कार राशिमा वृद्धि गरेको छ। प्रतियोगिताको विजेताले नगद 5 लाख तथा उपविजेताले नगद 2,50,000 रुपैयाँ प्राप्त गर्नेछ। गत वर्षको पहिलो संस्करणमा प्रथम पुरस्कार 3 लाख र दोस्रो पुरस्कार 1,50,000 रुपैयाँ थियो। प्रतियोगिताको म्यान अफ the सिरिजलाई नगद 50,000, सर्वाधिक गोलकर्तालाई नगद 25,000, उत्कृष्ट मिडफिल्डर, फरवर्ड, डिफेन्डर र गोलकिपरलाई जनाही नगद 20,000 रुपैयाँ प्रदान गर्ने अध्यक्ष लावतीले जानकारी दिनुभयो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। चुनावी सभामा जाने क्रममा भोजपुरमा एमाले नेता शेरधन राईको गाडीमा बम प्रहार, सुरक्षा गार्ड घाइते। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मत खसाल्न आतुर म्याग्दीका विद्यार्थी यो पटक पनि परिवर्तनको पक्षमा। तनहुमा महिलालाई भोट बैंकको रूपमा मात्रै प्रयोग गर्दै आएको नेत्रीहरूको गुनासो। सिरियाको एलेप्पो सहर स्थित व्यस्त सहरमा हवाई आक्रमण हुँदा कम्तीमा 53 जनाको मृत्यु। र एसियन कप फुटबल छनौटको पाँचौं खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दै। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।